विजय बरालको कुरा गर्दाखेरि त I'm really proud of him, किनभने पहिला हामी 2019मा भेट्दाखेरि उहाँ मण्डलामा थिएटरमा थियो, सानो सानो रोल गरेको थियो है मुभीहरूमा, फेमस त थियो, एकदम राम्रो कलाकार थियो, तर पनि मलाई टाइम दियो उहाँले।
हो।
2 विक्सतिर मलाई कोचिङ गर्यो दुई नम्बरी मुभीको लागि, इच सिनको रिभिजनहरू गरेर के हो उहाँले मलाई डायलगहरू सिकाएर मेरो प्रनाउन्सिएसनहरू के हो नेपाली भाषामा राम्रो यस्तो बोल्नु यस्तो बोल्नु गरेर उहाँले सिकाएको।
ए हो।
उपासना सिंह ठाकुरे अनि सगत मल्ल अनि बुद्धि तामाङ धेरै थियो, अनि आमाहरू थियो, उहाँहरूले मलाई धेरै सघायो, हेल्प गर्यो। अनि म त एकदम के हो फ्यामिली जस्तो भयो उहाँहरूसँग, एकदम क्लोज भयो। अनि अहिले पनि राम्रै लिङ्क छ। गुड लक है सबै, हामी तिनजना गुड लक।
Good luck, good luck.
उता पनि छ होला एडिटर रुममा, सबैलाई गुड लक।
सबैलाई गुड लक। ओके, हुन्छ, सुरु गरौँ।
ल
यहाँको नाम प्रनाउन्स गर्ने अप्ठ्यारो अप्ठ्यारो लाग्छ मलाई त।
उगेन उगेन उ
युगेन उगेन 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 छोदेन।
छोडेन,
अनि यहाँले युसी पनि राख्नुहुन्छ।
उगेन छोडेन मिन्स you चाहिँ उगेन भयो नि है, सी चाहिँ छोडेन। सो नेपालमा धेरैले मेरो नाम भन्दाखेरि अलिक गाह्रो हुँदैछ नि, अनि मैले युसी गरेर राखेको नि। युसी बोलायो भने सर्टकट नि है, उगेन छोडेन बोलाउनु पर्दैन नि, युसी भन्यो भने म थाहा हुन्छ होइन, अनि मलाई बोलाएको हो भनेर अनि मैले उगेन छोडेन युसी गरेर ब्राकेटमा राखेको।
हामी चाहिँ उगेन भन्नु कि युसी भन्नु त?
युसी भने पनि हुन्छ त।
हो, हुन्छ।
अँ
युसी उगेनजी, यहाँलाई फेरि पनि नेपालमा सँगै हाम्रो शिलापत्र स्टुडियोमा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी।
नमस्कार, thank you. आज म यहाँ शिलापत्र.com च्यानलमा आएर धेरै खुसी लाग्यो हजुरहरूसँग भेटेर।
2 दिन भयो नेपाल आउनुभयो।
हजुर,
कति समय पछि आउनुभयो नेपाल?
एक्चुली 2-3 मन्थ्समा म एभ्री टाइम 2-3 मन्थ्समा आउँछ, अनि कोही कोही बेला बिजनेसको कारण आउँछ, कोही कोही बेला फोटोसुटको लागि आउँछ। एउटा ब्रान्ड एम्बेसेडर गऱ्यो कि कसिलो कश्मीरीको ब्रान्ड एउटा मेड इन नेपालहरू रहेछ, एथेन्टिक प्रडक्टहरू रहेछ।
ए,
अनि त्यस कारण म एभ्री 2-3 मन्थ्स ट्राभल गर्छ, आउँछ नेपालमा अक्टोबरमा,
लास्ट टाइम कहिले आउनुभएको थियो? अक्टोबर पछि अहिले आउनुभयो
2 मन्थ्स पछि।
भनेपछि नेपाल त खासै नौलो रहेनछ यहाँको लागि।
नेपाल त मेरो सेकेन्ड होम जस्तो भयो। एभ्री टाइम काम हुँदाखेरि अनि म आफूको पर्सनल काम अनि फेरि बिजनेसको लागि अनि आएर बस्छ, जाँदै आउँदै।
उसो त यहाँको देश भुटानमा पनि धेरै नेपालीहरू हुनुहुन्छ नि है?
छ, धेरै छ। हामीले ल्होछम्पा भन्छ उहाँहरूलाई। ल्होछम्पा मिन्स साउथमा बस्छ नि, हो मिन्स साउथ हो कि, अनि भुटानमा ल्होछम्पा भन्छ उहाँहरूलाई, नेपाली भन्दैन।
ए ए किन?
हजुर, किनभने अब हामी भुटानमा इस्ट वेस्ट नर्थ साउथ छ नि है, अनि इस्टमा बस्नेहरूलाई स्यासोक, अनि फेरि ङलोङ, होमा बस्नेहरूलाई ल्होछम्पा यस्तो भन्छ नि। ल्हो मिन्स साउथ, इस्टलाई हामी नर्थ मिन्स छ्याङ, यस्तो हुन्छ नि अर्को अर्को इस्ट वेस्ट नर्थ साउथ हुँदाखेरि। अनि नेपालीहरू मोस्टली उहाँहरू साउथमा बस्छ, southern part of Bhutan, so we call them as Lhotshampa, not Nepali. यस्तो यस्तो भन्ने हुन्छ।
ए यहाँ त भनौँ न भुटानको सेलिब्रेटी चर्चित एक्ट्रेस होइन?
कुनै नि अब आफूले आफू यस्तो हो भन्ने त सक्दैन है, तर सो फार म आफै काम के गरेर आयो, राम्रै गएको जस्तो लाग्यो म आफूले हेर्दाखेरि त। अनि मान्छेले पनि धेरै लभ एन्ड सपोर्ट दियो मलाई। अनि सक्सेसफुल हो कि होइन, तर म आफैको जर्नी चाहिँ इन्जोय गर्दैछु, अनि मेरो अडियन्सहरूले पनि सपोर्ट गर्दैछ, अनि खुसी छु। तर फेमस हो कि होइन, चर्चित हो कि होइन, यो त आफूले कस्तो भने।
अहिलेसम्म कतिवटा भनौँ न भुटनिज मुभीहरूमा काम गर्नुभयो?
मुभिज मुभी चाहिँ भुटानमा 13तिर गऱ्यो, 13 गरेछ अहिलेसम्म।
13 वटामा भनौँ न, कुनै फेमस हुन्छ, कुनै भनौँ न हिट फ्लप भन्छ नि, कतिवटा हिट भएको छ, कतिवटा फ्लप भएको छ?
अब नेपालमा जस्तै भुटानमा पनि हिट फ्लप छ, तर बक्स अफिस कलेक्सन थाहा हुनु पऱ्यो नि है, अनि प्रड्युसरले मात्रै थाहा हुन्छ। अनि अहिलेसम्म मैले खेलेको मुभी 13बाट दुईवटातिर राम्रो चलेन, अरू सबै राम्रो चल्यो, राम्रो गयो।
बक्स अफिस कलेक्सन चाहिँ
अब प्रड्युसरहरू लस नपायो भने त हिट कन्सिडर गर्छ नि हामीले। मेरो फर्स्ट मुभी पनि राम्रो भयो, सेकेन्ड मुभी राम्रो भयो, थर्ड भयो, अनि यहाँबाट कन्टिन्यू मुभीहरू राम्रै भयो। तर लास्ट इयर आफ्टर कोभिड दुईवटा मुभी रिलिज भयो, यो चाहिँ अलिक गाह्रो भयो। एन्ड मैले चाहिँ यो फ्लप गरेर कन्सिडर गर्दैन, किनभने that time पेन्डेमिकले एफेक्ट भयो नि है, त्यसकारण मान्छेहरू बाहिर आउनु पनि धेरै डर लागेर अनि कोभिडहरू पाउँछ कि भनेर मान्छेहरू धेरै कन्सर्न थियो नि अडियन्सहरू। त्यसकारण अब मुभी हेर्ने पनि यति छैन, सबै बाहिर जान्छ आजकल। त्यसकारण यस्तो सम्झियो, दुईवटातिर यति राम्रो चलेन आउट अफ 13।
जस्तो भुटानमा यो ग्ल्यामर फिल्ड, सिनेमा, यो फिल्डलाई कसरी हेरिन्छ?
सेम लाइक इन नेपाल जस्तै सेम छ। अब कलाकार भनेपछि अब एक्टर है, अनि एक्टरहरू चाहिँ अब धेरै पनि छैन भुटानमा, let's say 40तिर छ कि एक्टर एक्ट्रेस सबै, I'm not sure, तर यति छ होला। अनि उहाँहरू ह्यान्ड टु माउथ कमाउँछ, अनि कोही कोहीले राम्रो कमाउँछ होला, अनि कोही कोही त एभरेज कमाउँछ। अनि मान्छेहरूले हेर्दाखेरि पनि अब राम्रो एक्टर हो भने रेस्पेक्ट, लभ एन्ड सपोर्ट हुन्छ। अनि जेनरली स्पिकिङ अहिलेसम्म त एक्टर एक्ट्रेसले गर्दाखेरि अब हाम्रो फिल्म इन्डस्ट्रीको कुरा गरेपछि फिल्म इन्डस्ट्री चाहिँ अब के भन्छ, अब हामी ग्रुप एउटा हुन्छ नि है, producer, director, technical team, crew members अनि एक्टर एक्ट्रेसेस, यो सबै कलाकारले गर्दाखेरि त फिल्म इन्डस्ट्री बनाएको। अनि फिल्म इन्डस्ट्रीले गर्दाखेरि त थ्रु के हो entertainment we can cross the borders है, अनि मेक रिलेसनसिप, अनि आफ्नो कन्ट्री पनि प्रमोट गर्न सक्छ, कल्चर ट्रेडिसनहरू प्रमोट गर्न सक्छ। त्यसकारण फिल्म इन्डस्ट्रीलाई त इभन हाम्रो royal family, His Majesty the King Jigme Khesar Namgyel Wangchuck, उहाँहरूले पनि धेरै सपोर्ट छ, अनि गभर्मेन्टले पनि छ, अनि मान्छे जनताहरूले पनि छ। किनभने it's kind of promoting our country, traditional culture, ल्याङ्ग्वेजहरू है। अनि अहिले म यहाँ नेपालमा आयो, अनि हजुरहरूले बोलाउनु भयो, धेरै धन्यवाद। अनि यो पनि it's because I'm from Bhutan है, अनि भुटानको कलाकार हो भनेर हो नि है अहिले। त्यसकारण I feel के भन्छ फर्चुनेट गरेर सम्झिँदैछ भुटानमा बोर्न गरेर, अनि फेरि मुभी पनि खेल्ने पाएर भुटानमा। अनि यो फिल्म इन्डस्ट्रीले गर्दाखेरि, मुभीले गर्दाखेरि चाहिँ अनि यस्तो बाहिर पनि आउनु पाउँदैछ है, मान्छेहरूले चिन्दैछ, अनि मान्छेहरूले पनि राम्रै हेर्छ।
जस्तो नेपाली धेरै नेपालीको लागि भुटान पनि निकै प्रिय देश हो नि, भुटानसँग त्यति आत्मीयता छ धेरै नेपालीको।
हजुर हजुर।
खैर यहाँको चाहिँ ड्रिम सानैदेखि नै फिल्म खेल्छु, ग्ल्यामर फिल्डमा जान्छु भन्ने थियो, के के थियो?
म सानो पहिला पढ्दै when I was student मैले सम्झेको थिइनँ एक्टिङ करियरमा पस्ने भनेर, किनभने एक्ट्रेस गर्ने भनेर छैन मेरो ड्रिम चाहिँ। म जर्नलिस्ट पायो भने जर्नलिस्ट गर्ने, न्युज रिडर, अनि पाएन पनि टिचर गर्ने भनेर क्या मेरो ड्रिम चाहिँ यो थियो। तर के भन्छ अब डेस्टिनी, अब म आफै पनि बिलिभ गर्दैन रहेछ कोही कोही बेला। म अब मुभी यति खेल्यो भन्दाखेरि sometimes I feel like I'm in dream के हो यस्तो, when I look back मेरो ड्रिममा आएको जस्तो लाग्दछ। किनभने पहिलादेखि डेस्टिनीले डिजाइन, हाम्रो फेट चाहिँ पहिलादेखि डिजाइन गरेर राख्छ भन्छ नि, यो चाहिँ म त हो रहेछ भनेर सम्झिन्छ। किनभने मेरो यति कन्फिडेन्ट पनि थिएन एक्ट्रेस गर्नेको, अनि फेरि गाह्रो हुन्छ है एक्टिङ गर्ने, म त सरम लाग्छ, धेरै सरम लाग्छ पहिला, अलि साई टाइप यो सरम लागेर बस्ने टाइप थियो म। अनि पछि मुभीमा अफर आयो, अनि यहाँबाट त एउटा मुभी खेल्यो, दुईवटा खेल्यो, तिनवटा खेल्यो, अनि यहाँबाट कन्टिन्यू जर्नी यस्तै आयो, युज टु भयो।
बानी युज टु भयो। जर्नलिस्ट, न्युज एङ्कर बन्नको लागि चाहिँ ट्राई गर्नु भएन?
गर्नु भएन किनभने गर्ने टाइमै पाएन, किन राइट आफ्टर के भन्छ 12 सक्ने बित्तिकै एउटा मुभी अफर आयो, अनि मुभी गऱ्यो, अनि यहाँबाट कन्टिन्यू मुभी खेल्यो।
के कुराले चाहिँ यहाँलाई भनौँ न जर्नलिस्ट या न्युज एङ्कर बन्न चाहिँ किन त्यो मन लाग्थ्यो? के कुराले एट्र्याक्ट गरेको थियो कि?
यो चाहिँ it was back in the year 2004-5मा। That time टिभीहरू हेर्दाखेरि घरमा सोसियल मिडिया यति फेमस थिएन नि those days, so we used to watch TV. TV हेर्दाखेरि अनि जर्नलिस्ट देख्छ नि केटीहरू के हो, मेकअप राम्रो गरेर अनि टिभीको या स्क्रिनमा ग्ल्यामर देख्दैछ, अनि हेर्दाखेरि हामीलाई प्लेजर पाउँदैछ, न्युज पनि कहाँ कहाँको न्युजहरू सुन्दैछ, अनि म त इन्सपायर भयो नि यहाँबाट।
ग्ल्यामर।
अनि म पनि when I grow up after my studies I want to be like her गरेर के हो। तर I don't know यो कसलाई हेरेर चाहिँ म इन्सपायर भएँ त थाहा छैन, तर let's say all the news readers in Bhutan, उहाँहरू हेरेर म इन्सपायर भएको पहिला।
जस्तो यहाँको मैले अरू इन्टरभ्यू पनि हेर्दै थिएँ, यहाँ चाहिँ यहाँको भनौँ न फ्यामिली त्यस्तो सम्पन्न थिएन जुन फ्यामिलीबाट यहाँले चाहेका सपनाहरू सजिलै पुरा गर्न सक्ने अवस्था होस्, गाह्रो गाह्रै अवस्था रहेछ होइन भनेको आफूले देखेको ड्रिममा सजिलै हिँड्न सक्ने भनौँ न त्यो किसिमको इन्भाइरोमेन्ट फ्यामिलीको नभएको, बुवा सरकारी प्रहरी पुलिसमा हुनुहुन्थ्यो क्यारो होइन?
हजुर हजुर हजुर, मिडल क्लास फ्यामिलीबाट आएर चाहिँ मैले धेरै लर्न गरेँ है, अनि सिक्ने मौका पायो, अनि धेरै यो के भन्छ सानोदेखि रेस्पोन्सिबिलिटिज टेक गर्यो, अनि यो कुराले गर्दाखेरि मलाई एडभान्टेज भयो। अनि आफ्टर 10 सकेर म आफैको पर्सनल प्रब्लम एउटा थियो, अनि स्टडिज गर्ने सकेन, अनि यहाँबाट 1 इयर ग्याप बस्यो, अनि फेरि फ्यामिली हो मेरो आफूले मलाई सपोर्ट गरेर 11 12 पढ्यो, अनि दिन दिनमा काम गर्थ्यो, राति राति पढ्थ्यो। अनि के भन्छ अब इफ म चाहिँ अलि धनी फ्यामिलीबाट, फर्स्ट क्लास फ्यामिलीबाट के हो आयोको के भन्छ अब एउटा छोरी डटर हो पनि, मैले के भन्छ पढ्ने मलाई यो के भन्छ अपर्च्युनिटिज पाए पनि मैले यो पढ्नु सक्दैन होला नि है। तर म यो मिडल क्लास फ्यामिलीबाट आएर अलि के भन्छ धेरै मलाई सानो एजदेखि म धेरै यो म्याच्योर्ड भएछ नि थिङ्किङहरू, अनि कति स्ट्रगल्स आए पनि मैले गिभअप गरेको छैन।
आफ्नै फ्यामिलीभित्रको पर्सनल या त्यही किसिमका भनौँ न अप्ठ्याराहरू चाहिँ यहाँको लागि मोटिभेसन जस्तो भयो अगाडि बढ्नको लागि।
ओ मोटिभेसन यो वर्ड आएन, यस करेक्ट that.
जस्तो फर्स्ट 12, after 12 होइन, यहाँलाई अफर आयो मुभीबाट, कसरी आएको थियो?
अघि मैले भनेको जस्तो म 11 12 चाहिँ सिई गर्थ्यो, कन्टिन्यू एडुकेसन।
ए
अनि यो गर्दाखेरि दिनमा चाहिँ म ट्राभल एजेन्टमा काम गर्थ्यो, अफिस एसिस्टेन्ट गर्थ्यो। अनि वान डे हाम्रो अफिसको टिमले एउटा मुभी बनायो, अनि मलाई मुभीको एक्टर पायो, एक्ट्रेस चाहिँ सबै बिजी रहेछ, एपोइन्टमेन्ट कोसँग पाएन, सबै पाएन है, किनभने प्रोडक्सन नयाँ भएर कसले पनि अब डाउट रहेछ नि, डाइरेक्टर पनि हाम्रो अफिसबाटै हो, सबै अफिसबाटै हो।
ए
अनि म चाहिँ मेकअप गरेर जाने गरेको थियो, अनि मेरो साथी पनि मेकअप गरेर जाने भनेर, पछि मेरो साथी मेकअप राम्रो गर्छ, म आउँदैन, अनि म चाहिँ एसिस्टेन्ट गरेर जाने भनेर मेकअपको। तर लास्टमा चाहिँ डाइरेक्ट हाम्रो अफिसको बसले भनेको थियो तिमी ट्राई गर्नु न भन्यो, मलाई अफर दिएको थियो। तर मैले 2-3 टाइम्स भन्यो होला, तर मैले डर लाग्यो, म चाहिँ रेडी थिएन नि, म त गर्दैन सर, किनभने म डर लाग्छ, कस्तो एक्टिङ गर्ने, मेरो त यस्तो त ड्रिम पनि छैन, म त क्यामेरा फेसै गर्न सक्दैन भने।
अनि यहाँबाट मेकअप एसिस्टेन्ट गरेर गयो हामी सबै अफिसको टिमै गएँ, मुभी एउटा बनायो हामीले च्यारिटीको लागि, अफिसको फन्डको लागि।
ए।
पछि उता सेटमा पुग्दाखेरि त कास्ट नपुगेर म चाहिँ एक्टरको, मेल एक्टरको साथी गरेर खेल्यो, सिन थोरै थोरै खेल्यो। अनि रिडबिङमा जाँदाखेरि अनि एउटा फेमस डाइरेक्टर भेट्यो मैले, वाङछु तलोप भन्छ उहाँको नाम चाहिँ।
ए।
अनि डाइरेक्टर वाङछु तलोप एन्ड प्रड्युसर एउटा भेट्यो पेम छिरिङ। उहाँ दुईजनाले मलाई देख्ने बित्तिकै तपाईँ एक्ट्रेस हो गरेर सोध्ने भयो। अनि मैले होइन सर भन्यो कि, अनि किन आएको अरे, हामीहरूको एउटा डबिङ छ, डबिङमा आएको भन्यो कि। अफिसले एउटा मुभी बनायो अनि म चाहिँ डबिङमा आएको भने, ओ हाम्रो नेक्स्ट मुभी एउटा छ अनि एउटा एक्ट्रेस न्यू फेस खोज्दैछ, तपाईँ खेल्नु ल भन्यो मलाई। अनि म त सक्दैन सर भन्यो। अनि खेल्नु सक्छ तिमीले, किन सक्दैन, हामीले मोटिभेट गर्छ नि, हामीले के भन्छ सेटमा बसे पनि 1 विक 2 विक बसे पनि सक्छ अरे, अनि यहाँबाट हुन्छ भनेर अनि यस्तो आएको नि। अनि हुन्छ भनेन यो टाइममा म सोध्छु भन्यो। अनि फेरि कल आउँदैछ, अनि आपा आमासँग डिस्कस गऱ्यो। अनि आपाले चाहिँ अब कलेजमा ब्याचलरको लागि जान्दैन, डिग्रीको लागि, अनि मुभी खेलेर बस्ने हो भन्दैछ। अनि आमाले चाहिँ गर्नु गर्नु ल ट्राई गर्नु, फेरि राम्रै कथा स्टोरी रहेछ, स्क्रिप्ट गर्नु अरे। अनि मैले हुन्छ भनिदियो। अनि यहाँबाट आएको नि मुभीमा चाहिँ
त्यसपछि कन्टिन्यू एकपछि अर्को एकपछि अर्को फेमस हुँदै भनौँ न, एज अ भुटान भुटनिजहरूको लागि त सेलिब्रेटी बन्नुभयो।
कन्टिन्यू खेल्यो। हजुर
त्यसपछि जब फेमस हुनुभयो नि, फ्यामिलीमा बुवा मम्मीहरू या फ्यामिली अरूले के भन्नुभयो?
हजुर। मेरो बुवा एन्ड मम्मी त म मेरो दिदी बहिनी, दिदी दुईवटा, बहिनी एउटा छ, हामी चारजना छ छोरी।
ए।
उहाँहरू सबै मलाई म सानोदेखि अहिलेसम्म मेरो आपा आमाले त मलाई धेरै प्राउड फिल गर्छ मलाई हेरेर। अनि मलाई कहिले पनि म काम के गरे पनि नगर्नु भन्दैन, सपोर्ट गर्छ। अनि they trust me and have full के भन्छ मलाई फेथ छ मलाई। अनि मुभीहरू खेल्दै जाँदाखेरि मेरो आपा त एकदम खुसी भएर छ, आमा पनि यस्तै छ, अनि सबै फ्यामिली दिदी बहिनीहरू सबै खुसी छ।
भुटानमा भनौँ न glamour field as a cinema इन्कमको हिसाबले चाहिँ कस्तो छ?
इन्कम, ओके, इन्कम चाहिँ अब आफ्नो लिभिङ स्ट्यान्डर्डसम्म डिपेन्ड गर्दैछ है। अब मुभीबाट कोही कोही अब प्रोडक्सन हाउससँग डिपेन्ड गर्छ। अब प्रोडक्सन टिम राम्रो पाए पनि राम्रै दिन्छ है पेमेन्ट। अनि अलि बजेट लेस बजेट फिल्म पाए पनि लेस पाउँछ। अनि एज अ एक्टर आफैले चुज गर्नुपर्छ गर्ने कि नगर्ने है। पहिला पहिला अलि stage of my career offer आउने बित्तिकै म त पैसै सोध्दैन, किनभने मलाई इन्ट्रेस्ट भएर अब एउटा खेल्दाखेरि त डर लागेर खेल्यो, दुइटा पनि डर लागेर खेल्यो, तिनवटा पनि यस्तो भयो। अब 4 5 6 भन्दाखेरि त अब खेल्ने, अब म त कन्टिन्यू गर्ने भनेर के हो। अनि यहाँबाट चाहिँ कसले अफर आउने बित्तिकै हुन्छ हुन्छ भनेर के हो खेल्दै रेट नसोधेर। अहिले चाहिँ अब I am at stage of my life where I can say no, अब म खेल्दैन भनेर के हो। अब रोल राम्रो छ पनि अब म अडियन्सलाई अब बेनिफिट पायो भने यो रोलले गर्दाखेरि म्यासेज पठाउन सक्यो भने खेल्छ। अनि पेमेन्ट पनि हेर्छ अहिले त, पहिला त हेर्दैन। अनि यो पेमेन्टले लाइफ के भन्छ अब सर्भाइभ गर्नु पऱ्यो नि है।
सर्भाइभ हुन
अनि अलिक गाह्रो त छ भुटानमा पनि, अलिअलि गाह्रो छ, तर एक्टर भएर आफैले स्क्रिप्ट हेरेर, डाइरेक्टर हेरेर, प्रोडक्सन टिम हेरेर गरे पनि यो पनि सक्छ।
जस्तो प्रोडक्सन टिमले अर्को कति ठाउँमा कस्तो हुन्छ भने एग्रिमेन्ट गर्ने, यति पे गर्छु भनेर, अनि त्यो पेमेन्ट गर्ने बेलामा चाहिँ भनौँ न त्यो पेमेन्ट लिनै गाह्रो हुने सिचुएसन पनि हुन्छ।
हजुर,
त्यो चाहिँ कस्तो छ भुटानमा?
भुटानमा मात्रै होइन कि नेपालमा, बलिउड, हलिउड, कोरियामा, कहाँ ठुलो ठुलो देशमा पनि यो प्रब्लम त कहाँ पनि छ नि है। अनेस्टली हजुरले पनि थाहा छ होला, भुटानमा पनि छ। तर मलाई त लकिली अहिलेसम्म यस्तो एउटा पनि भेटिनँ प्रड्युसर, किनभने म आफै पनि पार्टिकुलर छ कि।
ए
अनि को म अहिलेसम्म कोसँग काम गरेँ यस्तो प्रब्लम एउटासँग पनि भएन मेरो त, ठिकै भयो।
यहाँले भनौँ न भुटानमा मुभी गर्दा गर्दै गर्दा गर्दै बिस्तारै नेपालतिर पनि जोडिन पुग्नुभयो। म्युजिक भिडियो गर्नुभयो क्यारो सुरुमा, गोरी गोरी दुई, चस्मा आँखैमा, थिम्पूको चिसो, तिनवटा म्युजिक भिडियो गर्नुभएछ। दुई नम्बरी भन्ने भनौँ न नेपालमा चर्चित भएको एउटा फिल्ममा पनि काम गर्नुभएछ।
हजुर।
सबैभन्दा सुरुमा नेपालमा कसरी कामको लागि जोडिन पुग्नु भएको थियो?
मैले 2016तिरमा एउटा होम प्रोडक्सन गरेँ। मेरो प्यारेन्ट्सले, मेरो प्यारेन्ट्सभन्दा मेरो आपा भनौँ न, आपाले मलाई भनेको थियो। अब that time म मुभी 5-6तिर गरेँ। अनि आपाले भन्दैछ यो मुभीबाट पाउने पैसाले त के हो, तँ आफूको खर्चै पुग्दैन रहेछ, बेटर एउटा मुभी बनाऊ न आफ्नो प्रोडक्सनमा भन्यो आपाले। अनि पैसा त धेरै जान्छ है मुभी बनाउँदाखेरि। अनि मैले आपालाई पैसा पुग्दैन होला भन्दाखेरि मेरो आपाले पैसा सेभिङ गरेको गरेको गरेर मलाई दियो है। अनि यो पैसाले अनि अलिक पुगेन, फेरि मैले लोन पनि लियो। लोन पनि लिएर अनि आपासँग डिस्कस गर्दाखेरि आपाले गर्नु, रिस्क टेक गर्नु, रिस्क टेक नगरे पनि लाइफमा काम पनि पुग्दैन भन्यो। अनि मैले रिस्क टेक गरेर एउटा मुभी बनायो, तङफु थिम्फू भन्छ, वान्स अपन अ टाइम भनेर।
ए भन्न मिल्छ कति लगानीमा बनाउनु भएको थियो?
Not much, IC 38 ल्याक्सतिर
उठ्यो कि डुब्यो?
उठ्यो त, 38 ल्याक्सतिर लगायो, यहाँको भन्यो भने 60-70 ल्याक्स होला है।
ए हो, ए चल्यो।
चल्यो एकदम। यो लगाएर बनायो एउटा, आफूले रिस्क टेक गर्नु भने, अनि मैले गरेँ। अनि यो मुभी राम्रो चल्यो। अनि राम्रो चलेर मैले ढाका 17th international film फेस्टिभलमा लगायो, उता गयो।
ए
अनि नेपालमा आयो, ह्युमन इन्टरनेसनल फिल्म फेस्टिभलमा, ह्युमन राइट्स इन्टरनेसनल फिल्म फेस्टिभलमा आएको थियो। अनि यहाँमा नेपालमा आउँदाखेरि अनि यहाँ चाहिँ धेरै मिडियाहरूसँग भेट्यो है, इन्टरभ्यूहरू गऱ्यो। अनि फिल्म फेस्टिभलको यो फिल्म फेस्टिभलमा 20 कन्ट्रिजबाट मान्छे आएको थियो, फिल्म मेकर्सहरू।
ए
अनि उहाँहरूसँग फ्रेन्डसिप राम्रो भयो। अनि यहाँ चाहिँ हाम्रो डाइरेक्टर दिपेन्द्र लामा पनि that टाइम यो पत्रकार थियो है, पत्रकार भन्छ है, उहाँ यो थियो।
ए हो हो
अनि उहाँसँग एउटा इन्टरभ्यू गरेँ मैले, अहिले पनि छ होला युट्युबमा।
ए
अनि यहाँबाट चाहिँ हामी राम्रो चिन्नु जानुभयो। अनि यहाँबाट चाहिँ उहाँ पनि के भन्छ अब दिपेन्द्र लामा भनेर बुद्धिस्ट टाइप रहेछ नि, बुद्धिस्ट जस्तो लाग्यो अब होला।
हो हो ए
अनि उहाँले हाम्रो कल्चर ट्रेडिसनको बारेमा थाहा रहेछ। अनि पहिला हाम्रो प्लेन क्र्यास, एउटा भुटानको मान्छेहरू नेपालमा पिलग्रिमेजमा आउँदाखेरि प्लेन क्र्यास भयो नि, यो स्टोरी थाहा रहेछ। अनि यो स्टोरी बनाउने भनेर मनमा रहेछ कि। अनि म देख्ने बित्तिकै हामी इन्टरभ्यूहरू गऱ्यो सबै गऱ्यो। अनि उहाँ चाहिँ मुभी दुईवटा गरिसकेछ नि पहिलादेखि, गोपी एन्ड छामाया छापा के हो कि के हो कि दुईवटा गरिसकेछ होइन पहिलादेखि दिपेन्द्र लामाले।
ए ए
अनि यहाँबाट चाहिँ मलाई अब थर्ड मुभी बनाउने हो दुई नम्बर भनेर। अनि यस्तो एउटा छ, यस्तो यो रिलेटेड टु भुटानको कथै हो रहेछ नि स्टोरी। अनि यस्तो लिङ्क भएको। अनि इमिडिएटली मैले यस भन्यो, किनभने मेरो माइन्डमा एउटा यो थियो नि, यो डाइरेक्टर त राम्रै कुरा गर्दै थाहा हुन्छ नि है मान्छे, इन्स्टिङ्क्ट मेरो इनरले भन्दैछ मलाई राम्रै हुन्छ होला भनेर।
हो।
अनि यहाँबाट हामी यस्तो गरेको मुभी, यस्तो लिङ्क आएको हजुर दुई नम्बरी चाहिँ।
पहिलो मुभी त्यो थियो दुई नम्बर। त्योभन्दा अगाडि म्युजिक भिडियो गर्नुभएको थियो कि पछि?
म्युजिक भिडियो पनि यही यस्तो हो कि दिपेन्द्र लामासँग 2017मा फिल्म फेस्टिभलमा आउँदाखेरि भेटेको।
ए
अनि 2 इयर्स पछि मात्रै उहाँले कन्ट्याक्ट गर्नुभयो मलाई। This year film फेस्टिभलमा आउँदाखेरि भेट्यो है। अनि फेरि बिचमा हामी भेट्यो, स्क्रिप्टहरू हेऱ्यो। अनि फेरि प्रड्युसर रेडी थिएन, यस्तो के के कुराहरू भयो। अनि 2019मा मात्रै अप्रिलमा सुट गऱ्यौँ नि हामी।
ए
अनि before that I also met Roshan Phurpa Tamang. उहाँ चाहिँ कस्तो भेट्यो भने पनि रोशन फुर्पा तामाङसँग चाहिँ कस्तो भेट्यो, यो फिल्म फेस्टिभलमै भेट्यो होला म विशेष अब।
ए
अनि उहाँले म्युजिक भिडियो एउटा मलाई एउटा गर्छु ल भन्यो। अनि मैले हुन्छ भन्यो। अनि पछि त म भुटानमा पुग्दाखेरि आफ्टर फ्यु मन्थ्स है यो चाहिँ दिपेन्द्र लामा पनि भेट्यो, रोशन फुर्पा तामाङ पनि भेट्यो। पर रोशनज्यूले चाहिँ मलाई आफ्टर 3 मन्थ्स पछि मलाई कन्ट्याक्ट गर्यो म्युजिक भिडियोको लागि।
हो। ए।
अनि को हो भन्दाखेरि पलजी हो अरे को एक्टर। अनि म त राम्रो पनि हेरेन, को भयो भने अब नेपाली हो रहेछ, एक्साइटेड भएँ नि है। अनि हुन्छ भनेर आउँदाखेरि त पल सगर ठुलो कलाकार रहेछ, म त थाहै भएन। अनि यहाँ पुगेर अनि सर्च गर्दाखेरि सबै थाहा भयो। अनि एकदम एक्साइटेड थियो। अनि यो म्युजिक भिडियो पनि गऱ्यो, राम्रो पनि भयो। अनि जर्नी यस्तो रहेछ।
जस्तो दुई नम्बरीको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो? यहाँले मण्डला गएर विजय बरालसँग नाटक पनि सिक्नुभयो क्या र एकदम सर्टकटमा त्यो एक्सपिरियन्स सेयर गरिदिनु न।
ओके, अहिले हजुरले यो कुरा आउँदाखेरि हजुरले अहिले विजय बराल नि, विजय बरालको कुरा गर्दाखेरि त I'm really proud of him।
हो।
किनभने पहिला हामी 2019मा भेट्दाखेरि उहाँ मण्डलामा थिएटरमा थियो, सानो सानो रोल गरेको थियो है मुभीहरूमा, फेमस त थियो, एकदम राम्रो कलाकार थियो।
हो।
तर पनि मलाई टाइम दियो उहाँले, 2 विक्सतिर मलाई कोचिङ गर्यो दुई नम्बरी मुभीको लागि।
ए।
इच सिनको रिभिजनहरू गरेर के हो उहाँले मलाई डायलगहरू सिकाएर मेरो प्रनाउन्सिएसनहरू के हो नेपाली भाषामा राम्रो यस्तो बोल्नु यस्तो बोल्नु गरेर उहाँले सिकाएको।
हो।
Thank you so much. अनि अहिले चाहिँ उहाँको मुभी एकदम राम्रो जाँदैछ। के भन्छ, I'm happy के हो उहाँको मुभी राम्रो जाँदैछ र थाहा भएर।
पूर्णबहादुरको सारङ्गी, पूर्णबहादुरको सारङ्गी फिल्मको नाम।
के हजुर, एकदम लामो नाम रहेछ हजुर। यो मुभी राम्रो भएछ उहाँको, हेरेन अब 2 डेज मात्रै भयो यहाँ आएर, अनि हेर्छु अब म छ।
हेर्नु भएको छैन? हेर्ने मन छ
अनि विजय दाईलाई एकदम thank you, धन्यवाद and congratulations for the success of the film है, एकदम राम्रो भएछ। अनि that time उहाँले मलाई के हो मण्डलामा थिएटरमा उहाँले मलाई 2 विक्सतिर कोचिङ गर्यो। अनि उता सेटमा गयो, सुटिङ पनि एकदम राम्रो भयो। कास्ट, क्रु, डाइरेक्सन टिम सबै डिपार्टमेन्ट राम्रो थियो।
है।
अनि सुटिङ एक्सपिरियन्स त मलाई के भन्छ समथिङ न्यू टु लर्न है। अलि मेकिङहरू अलिअलि फरक रहेछ, अनि एक्टिङ पनि धेरै सिक्ने मौका पायो दयाजीबाट, उपासना
उपासना सिंह ठकुरी।
सिंह ठाकुरे, अनि सगत मल्ल, अनि बुद्धि तामाङ धेरै थियो। अनि आमाहरू थियो, उहाँहरूले मलाई धेरै सघायो, हेल्प गर्यो। अनि म त एकदम के हो फ्यामिली जस्तो भयो उहाँहरूसँग, एकदम क्लोज भयो। अनि अहिले पनि राम्रै लिङ्क छ, मेमोरी एकदम के हो मेमोरी राम्रो भयो।
जस्तो भुटानमा भनौँ न थुप्रै फिल्म, सफल फिल्म गरिसक्नु भएको, यहाँ नेपालमा एउटै फिल्मबाट चिनिनुभयो होइन? दुई नम्बरीले यहाँलाई नेपाली अडियन्सले पनि यहाँलाई चिने दुई नम्बरीको माध्यमबाट। 2 वर्ष भइसकेछ, अर्को अर्को फिल्म नगर्ने त?
म त गर्ने हो नि, तर प्रड्युसर राम्रो हुनु पऱ्यो, स्क्रिप्ट राम्रो हुनु पऱ्यो, डाइरेक्टर राम्रो हुनु पऱ्यो। पहिला पहिला right after the film offer आएको थियो, दुई नम्बरी राम्रो भयो भन्दाखेरि अब आएको थियो मान्छेहरू मलाई भेट्ने, फिल्म मेकर्सहरू, तर कन्फर्म 50-50 भएको थियो। अनि अब राम्रो हेरेर गर्नु भनेर सबैले मलाई एडभाइस यस्तो गर्दैछ है।
ए।
अनि अहिले अब यो कुरा छोड्नु, अहिले म एउटा के भन्छ हामी एउटा प्लान गर्दैछौँ, अनि छिट्टै हुन्छ होला 4-5 मन्थ्समा सुटिङ।
ए। भनेको दुई नम्बरी पछि यहाँको अर्को फिल्म नेपाली अडियन्सले छिट्टै हेर्न पाउँछन्।
हजुर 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 एकदम।
अडियन्स वाइज भनौँ न, बक्स अफिस या ओभरअलमा भुटानको सिनेमा र नेपाली सिनेमा फिल्ड के के कुराले फरक रहेछ?
फरक चाहिँ अब as a film maker point of भ्यूबाट मैले भने पनि के भन्छ टेक्निकल अलि डिफ्रेन्स रहेछ,
अरू सबै उस्तै उस्तै, अडियन्सहरू
अरू सबै मिल्दैछ। अनि भाषा अब अडियन्स चाहिँ यहाँ धेरै रहेछ कम्पेरिङ टु भुटान। भुटान त पपुलेसन कम छ त्यसकारण, अदरवाइज एभ्रिथिङ is same.
उसो त पपुलेसनको पनि कुरा हुन्छ।
भाषा फरक रहेछ। अनि फिल्म मेकर पोइन्ट अफ भ्यूमा भने पनि के भन्छ अब मेकिङ अलिक डिफ्रेन्स रहेछ।
टेक्निकल अलि डिफ्रेन्स रहेछ, त्यो मात्रै रहेछ। अनि मलाई चाहिँ ल्याङ्ग्वेज अलिक बेरियर भयो, तर पनि यो बिफोर सुटिङ कोचिङहरू गरे पनि सक्छ, नथिङ is impossible है। कलाकार भएर अब सिक्नै पऱ्यो नि है।
जस्तो को एक्टरहरूको कुरामा भुटानका को एक्टरहरूसँग काम गर्दा र नेपालमा केही फरक हुने रहेछ कि उस्तै उस्तै हो?
अब कलाकार त सबै एउटै हो नि है, सेम अब क्यारेक्टरमा बसेर सबैले एक्टिङ गर्ने त हो अन स्क्रिनमा। अनि अब एक्टरहरूसँग काम गर्दाखेरि त सबैसँग सेम रहेछ नि। उता भुटानमा मलाई मोर कम्फर्टेबल किन पनि आफ्नो भाषा भएर, अनि यहाँ चाहिँ नेपाली भाषा भएर मैले बुझ्ने पनि बुझ्छु, तर बोल्दाखेरि कोही कोही बेला रेस्पेक्टमा जान्दैन रहेछ नि, डाइरेक्ट बोलिदिएर अलिक, तर उहाँले अन्डरस्ट्यान्ड गर्दैछ। दुई नम्बर सेटमा त सबैले अन्डरस्ट्यान्ड गर्छ।
अब चाहिँ धेरै नेपाली फिल्म गरौँ जस्तो लाग्छ कि यहाँलाई, होइन? भुटानी फिल्महरू नि गरौँ जस्तो लाग्छ कि के लाग्छ?
म चाहिँ अब यस्तो हो नि, अब अडियन्सले कन्टिन्यू सपोर्ट गरे पनि भुटानमा पनि खेल्छु, नेपालमा पनि खेल्छु, तर अडियन्सले सपोर्ट चाहियो। अहिलेसम्म त नेपाल फर्स्ट मुभीलाई पनि धेरै सपोर्ट दियो उहाँहरूले मलाई, इन्स्टाग्राम, युट्युबमा, टिकटकहरूमा म्यासेजहरू पठाउँदैछ, कमेन्ट्सहरू गर्दैछ। अनि मेरो युट्युब च्यानलमा पनि मोर भ्युज चाहिँ नेपालबाट रहेछ, अनि भुटानबाट पनि छ अफकोर्स, तर एउटा मुभीले गर्दाखेरि मलाई धेरै डिफ्रेन्स भयो। अनि उहाँहरूले कन्टिन्यू सपोर्ट गर्यो भने म त अब फिल्म मेकरहरू छ, एक्टरहरू छ, म त खेल्छ नि सपोर्ट पाए पनि।
हुन्छ, समग्रमा भनौँ न भुटानको एउटा मिडल क्लास फ्यामिलीबाट स्ट्रगल गर्दै भुटानमा मात्रै फेमस नभएर अन्तर्राष्ट्रिय स्तरमा भनौँ न नेपाली सिनेमा गरेर नेपाली अडियन्समाझ पनि परिचित भइसक्नु भएको छ। एक किसिमले एउटा भनौँ न सक्सेसको एउटा लेभलमा यहाँ हुनुहुन्छ मुभी सेक्टरमा।
Thank you.
अबको सपना, अबको ड्रिम चाहिँ के छ यहाँको?
मेरो सपना, ड्रिम अब सबै अहिलेसम्म मैले विस गरेको, ड्रिम गरेको त फुलफिल भयो। अब यहाँबाट चाहिँ अब मैले लाइफ कस्तो लिड गर्छ, काम के गर्छ, इन्भाइरोमेन्ट इन एन्ड एराउन्ड कोसँग डिल गर्छ, योले जान्छ नि है। अनि म त पोजिटिभमा फोकस गर्ने, अनि काम, मेरो कामले एउटा मान्छेलाई बेनिफिट भए पनि I think म गर्छु भनेर के भए पनि, अब let's say business भए पनि, अब फिल्म भए पनि, अब मेरो युट्युब च्यानल, अनि फेरि कहाँ गयो पनि, काम के गर्यो पनि, मैले यस्तो सम्झिनुहोस्, अब मेरो एक्जिस्टेन्सले के हो एउटा बेनिफिट अब भए पनि, के काम भए पनि म त राम्रै गर्छु, अनेस्टली गर्छु, अनि हार्डवर्क गर्छु, अनि आफूले आफ्नो मेहनतले गर्छु भनेर यस्तो सम्झिँदैछ। अनि ड्रिम यस्तो छ, मेरो विस यस्तो छ, अब यो गर्ने भनेर त के पनि छैन, के बाटोमा आए पनि राम्रो छ भने गर्छु भनेर यस्तो छ।
जस एक्टिङको बाटोमा निरन्तर हिँड्ने नै योजनामा छ, कहाँ पुर्याउँछ त्यही बाटोले पुर्याउँछ भन्ने यहाँको सोच।
हजुर। हजुर हजुर, तर आफै पनि केयरफुल त हुनुपर्छ नि, तर यो कामले गरेर कहाँ पुग्ने रहेछ पनि हेर्नु पऱ्यो नि, यो राम्रोको लागि हो भने त म I'm available भनेर।
हस् उगेनजी, आइदिनु भयो, भनौँ न छिट्टै फेरि अर्को नेपाली सिनेमा गर्दैछु भनेर खुसीको खबर पनि सुनाइदिनु भयो। छिट्टै नेपाली दर्शकले त्यो सिनेमा हेर्न पाउन्, यहाँलाई फेरि भनौँ न कलाकारको रूपमा देख्न पाउन्, यही शुभेच्छा शुभकामना छ। यहाँको यो कलाकारिता यात्रा अझै उचाइमा पुगोस्, यहाँको यात्राले उचाइ चुमोस्। धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you, thank you so much शिलापत्र टिमलाई म यहाँ बोलाएर अनि हजुरहरूको अडियन्सलाई हेरिदिनु भयो, धेरै धन्यवाद। Thank you, see you next time.
यो हो शिलापत्र,